ल साथीहरू, यो चाहिँ मेरो है यो रागे खुर्सानी भन्छ। यो चाहिँ हामी चाहिँ अब प्रायः मासुहरू त खानु त खाइरहेको छौँ है साथीहरू होइन। अहिले अब टोकेर भने त टोकेर खाँदा पनि भयो, हरियो छँदैछ है। यसलाई चाहिँ म हातैले नै गर्छु ल, यो सुकेको छ नि त, यसो कुटेन भने त फेरि हुँदैन, एउटा झरै हुन्छ, खालि पाकेपछि त आफै उयो हुन्छ। अब म चलाउनु गइरहेको फेरि। ल साथीहरू, मेरो सब्जी भयो है। अब खाना गइरहेको छौँ हामी। यस्तै हो, अलिअलि दाल साल यति नै बनाइयो है। हेलो साथीहरू, सन्चै हुनुहुन्छ? अनि सेवा सेवारो सबैजनालाई, जति पनि मलाई हेर्नुहुने भइरहेको छ हजुरहरूले होइन, उहाँहरूलाई सबै मेरो न्यानो अभिवादन। र आज म हजुरहरूलाई मेरो अब थोरै थोरै खानेकुराको मुकबाङहरू बनाएको ओरेको देखाउनेछु है त साथीहरू, हेर्दै गर्नु होला है त। धेरै दिन भयो मैले नबनाएको पनि होइन, अब भ्याइँदैन होइन, भ्याएको बेलामा बनाइराखेको छु है। अब त्यही भएर साथ सपोर्ट दिनु होला साथीहरू, नयाँ हुनुहुन्छ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु है त साथीहरू, हेर्दै गर्नु होला। ल मेरो चाहिँ छोरा है, दिदीको छोरा जेठा, मेरो पनि छोरै हो।
हेलो।
चाहिँ अनि भाइसँग खेली खेली गरेछ होइन भाइ, भाइसँग खेली खेली धनकुटाबाट आएको मेरो जेठा छोरा। अब चाहिँ म छोराको लागि स्पेसल खाना बनाउनु गइरहेको छु, हेर्दै गर्नु होला है साथीहरू। ल साथीहरू, म चाहिँ स्पेसल आज चाहिँ चिकन बनाउनु गइरहेको छु है, कुखुराको मासु। अनि त्यसपछि मैले रेडी गरिराखेको छु प्याज र टमाटर र प्याज पनि रेडी भइसक्यो है। अब म बनाउनु गइरहेको छु। अब अरू चिज चाहिँ छँदैछ अलरेडी नै है। हाम्रो खाना पनि पाक्दैछ, अलरेडी बनाउँदैछु। के भयो झिलै झिलै गरेछ त बुढो यो त। ल साथीहरू, आज चाहिँ म ग्यासमै बनाउन गइरहेको छु ल, किनभने नि सबले पानी तानिरहेछ नि त, अनि एकदम भोल्टेज कम कम भइरहेछ। धन्नै बल्ल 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 हामी नि पानी भर्न सफल भयौँ है। पानीको एकदम प्रब्लम अब त्यही त हो, अब चैत वैशाखतिर त यस्तै हुन्छ पानीको प्रब्लम। अनि अहिले अब बनाउनु गइरहेको छु है। मैले चाहिँ ग्यास बालिसकेँ है साथीहरू है। भर्खर पानी बल्ल बल्ल आएर है, यता नि पानी फुलहरूमा सबैमा लगाइसक्यौँ है हामीले। अनि यो पनि धोइसक्नुभयो बुढोले, यो चाहिँ धुनुभयो। यो त धोएपछि एकदम गरम हुन्छ नि त, म त सक्दिनँ नि त। अनि सबैमा चाहिँ मैले पानीहरू सबै लगाइसकेँ। अहिले यहाँ बरेन्डा सब धोएर सबै सार्नुपर्छ सामानहरू। अब एकछिनमा सुकेपछि मिलाउनुपर्छ। अनि त्यस्तै हो, अब घर यस्तो छ है मेरो त सानोतिनो। अब म गइरहेको छु यहाँनिर दिदीको छोरोले सब्जी ल्याइदिएको छ। हेर्नुहोस् है कि सजिना, उता हाम्रो यहाँनिर चाहिँ सजिना भन्छ, यहाँ सजियन भन्छ है। ल सजिना ल्याइरहेछ छिप्पेको। यसको चाहिँ खायो भने चाहिँ दामी हुन्छ है साथीहरू। कस्तो हुन्छ भने हजुरलाई थाहा छ, माछा जस्तो लाग्छ मलाई चाहिँ। यसको सुप चाहिँ ओभर मिठो हुन्छ है, यो चाहिँ खानु ओभर राम्रो हुन्छ। ल अब मेरो कराई पनि तात्यो है। अब म यसमा तेल हाल्न गइरहेको छु। तेल हालिदिन्छु। तेल त सकिन लागेछ, बनाउनु पर्ने बाँकी छ। कुखुराको मासुमा अलिकति त तेल चाहिन्छ यसमा चाहिँ, किनकि अलिकति रातो पारा फ्राई गर्नुपर्ने हुन्छ नि त। अनि त्यो त हजुरहरूलाई थाहा छ, मैले भन्नु पर्दैन होइन। म चाहिँ अब हाल्नु गइरहेको छु मेथी। मेथी हालेँ है, चलाइदिनुपर्छ यसरी, मासु तातिँदैन यसो गर्दा। अब मासु चाहिँ ल हामी चाहिँ अब प्रायःजसो मासुहरू त खानु त खाइरहेको छौँ है साथीहरू होइन। अब अहिले अब के गर्नु घरि यो सागसब्जीभन्दा मासु अलिक उयो भइरहेछ साथीहरू, त सस्तो पनि भइरहेछ र पनि मासुहरू पनि अब नखाउँ भने नआउने, सागसब्जीहरू चाहिने यही मासुले नै के गर्नु, खाइनु त खाइराखिन्छ, मासु बिना त हुँदैन शरीरलाई। हुन्छ प्रोटिन सधैँ खाएको पनि राम्रो पनि होइन। र हामी बिराएर गरेको है, यो धेरै दिन पछिको हो। मैले चाहिँ अब एकचोटि गर्न गरेको छु। अब यस्तो स्पेसल हुँदाखेरि चाहिँ म भिडियो बनाउँछु होइन। हुन त सधैँ हुँदाखेरि पनि गर्नु त पर्ने हो मैले, तर अब कोही बेला अब यति गर्मी थियो, आज यति गर्मी छ कि साथीहरू है, सक्दिनँ म गर्मीले केही गर्नु सकेको छुइनँ। अब भोलितिर चाहिँ उयो सफाहरू गर्नु छ, म त्यसको पनि भिडियो बनाउने छु, हजुरहरूलाई देखाउने छु है त। आजको चाहिँ यही भइहाल्यो। म एडिट गर्नुपर्छ, के के गर्नु छ, टाइम कहिले पाउँदिनँ, नानीसँग हुन्छु है। अनि नानीसँग भएपछि त अब नानीलाई पनि टाइम दिनु पर्यो मैले, नानीको आमा भएपछि होइन, सबैको केयर गर्नुपर्छ, घरको यताउतिको है। साथीहरू यस्तै हो, नानीको आमा भएपछि उता पाकेपछि देखाउँछु है साथीहरू। साथीहरू म चाहिँ दाल बनाउनु गइरहेको छु, यसमा नुन र हल्दी लगाइसकेको छु ल। कुकरमा बनाउने हो, यसमा चाहिँ म अलरेडी लगाएको छु, हाल्नु सजिलो हुन्छ नि त। अनि म यो लसुन जान्छु, 2 केसा लसुन है। अनि यहाँ ल ग्यासमै सार्ने साथीहरू, किनभने त्यहाँ अलिक अँध्यारो देखेँ कि यसमै ल अब बनाउँछु म। यसमा म तेल हाल्नु गइरहेको छु है। मलाई चाहिँ लसुन पड्काएको ओभर मनपर्छ क्या साथीहरू है, 2 केसा छ। ल अब म चाहिँ दालमा अलिकति ज्वानो हाल्नु गइरहेको छु है। त्यो यो पनि है पाएको सुत्केरी ज्वानो है, मिठो हुन्छ। कसैलाई मन पर्दैन है साथीहरू, मलाई चाहिँ अब म त जे पनि जस्तो पनि मिठो लाग्छ, जस्तो बनाएर दिए पनि खानु तयार छु। यो मिठो पनि मनपर्छ, तितो पनि मनपर्छ, जस्तो लसुन हालेँ, लसुन रातो होस् है। ल यो चाहिँ रातो भयो। अब म यो यहाँ भएको सबै लगाउनु गइरहेको छु है त। ओहो बाहिर ल यो हावा लगाइदिउँ है हामीले। ल साथीहरू यो चाहिँ मेरो है यो रागे खोर्सानी भन्छ, यो चाहिँ इन्डियाको है रागे खोर्सानी, यहाँको होइन होइन। यति पिरो हुन्छ कि हातमा राख्दा नि बाफ्रे कति कति दिनसम्म भने एक दुई दिनसम्म त पोलि नै रहन्छ, साह्रै उयो हुन्छ है। यो चाहिँ एकदम पिरो है, खानु सक्दिनँ है। आज यहाँ काँचो भएर है पाक्दैछ है। हामीले दुई तिनवटा बल्ल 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 खाइसक्यौँ, कति दिन लगाएर, त्यो पनि एउटा पनि कति दिन लाग्छ है, धेरै पिरो छ। अनि जे दुई दिन जस्तो चाहिँ लगाएर खायौँ हामीले चाहिँ, भनौँ न एउटा चाहिँ दुई दिन तिन दिन लाग्छ। अनि यति पिरो छ, पिरो नखानेहरूले त सक्दैन पनि पिरो खानु है त साथीहरू। यो हामी अब उता इन्डियामा नागाल्यान्डमा हुनेहरूले चाहिँ खानु सक्छ पिरो, तर धेरै पिरो खानु सक्नेहरूले यहाँ पनि खान सक्छ है साथीहरू। कहाँ पल्टिनु भएको हो हजुर त? उसलाई यहाँ भुइँमा सजिलो लाग्छ कि साथीहरू, अनि उसलाई खालि यसरी पल्टिन्छ है। यहाँ हेर्नु न निधारमा आफैले नङले कोट्याएर है काटिदिएको। आज कतिखेर कतिखेर कहाँबाट है कोट्याइहाल्छ, नङ चिथारेर है कोतारिसक्छ। मेरो राजा हेर्नुहोस् न हौ, गालामा हेर्नु न कोतारेर। त्यो नामो फेरि साथीहरू म चाहिँ बनाइसकेँ, बनाउँदैछु। अब मसलाहरू लाउनु बाँकी छ। अब चाहिँ म प्याज ल्याउन गइरहेको छु, हेर्नुहोस् है साथीहरू। मसला लाउनु गइरहेको छु, प्याज लगाइसकेँ अलरेडी है। स्वाद अनुसार लगाउनु पऱ्यो साथीहरू। मैले नुन चाहिँ लगाइसकेँ, अब मसला लगाइदिन्छु। त्यो चाहिँ आफूले नै पिसेको है साथीहरू, आफै ल्याएर है। हामी चाहिँ आफै अब मसलाहरू बनाएर आफै गरेर खान्छौँ। बाहिर भन्दा प्रायः आफै नै बनाएर खाएको हुन्छ है, बनाएर मसलाहरू। अब अलिकति हामी चाहिँ पिरो पनि खान्छौँ है, पिरो बिना त सबै अब पिरो खाने बानी हुनेहरूलाई चाहिँ होइन, नहुनेहरूलाई पनि त्यतिकै मिठो हुन्छ। पिरो खानेहरूलाई चाहिँ फेरि पिरो बिना मिठो भएन भन्ने हुन्छ नि त कसै कसैले। त्यही भएर पिरो चाहिँ खाने बानी छ मेरो बुढोको, अनि हाल्नै पर्ने हुन्छ। त्यही भएर लगाउन गइरहेछु ल अखबारे। ल यो अखबारे छ है, यतिवटा अखबारे चाहिँ लाउनु पर्ला यति चाहिँ है। अनि पुगेन भने त टोकेर खाँदा पनि भयो, हरियो छँदैछ है। यसलाई चाहिँ म हातैले नै गर्छु ल, यो सुकेको छ नि त, यसो कुटेन भने त फेरि हुँदैन, एउटा झरै हुन्छ, खालि पाकेपछि त आफै उयो हुन्छ। अनि म चलाउने गइरहेको फेरि। मसला पनि लगभग पाक्यो, मैले होइन काट्दै काट्दै गरिरहेको छु है हजुरहरूलाई। पहिला मसला त मजाले पकाउनुपर्छ, किनकि म त मसला नपकाइकन त फेरि ठस्स बनाएको मन पर्दैन नि त। ल टमाटर लगाइदिन्छु म है, हजुरहरूलाई म काट्दै काट्दै देखाएको छु है। अब यो यत्तिकै माथि राखेर छोपिदिन्छु। ल साथीहरू, म चाहिँ काम पनि गर्दै है यो भाँडाहरू मस्काउँदै गर्छु नि त, यता पनि काम हुने उता पनि काम सकिने है, सजिलो हुन्छ, छिटो काम पनि सकिन्छ। अब त पाक्ने त रुँगिराख्नु मन लाग्दैन क्या साथीहरू, यता पनि गरौँ उता पनि गरौँ छिटो छिटोको लागि। अनि यता पनि गऱ्यो भने छिटो काम आफूलाई भ्याइने है। त्यही भएर नुहाइ धुवाइ गरेको होइन, त्यसै छ कपाल पनि, गर्मीले सकिँदैन, ननुहाइकन त सकिँदैन साथीहरू, गाह्रो छ। अनि बिजोग छ है गर्मीले, बेलुका बेलुका भयो भने नुहाउनु पऱ्यो, के गर्नु गर्मीले, गर्मीमा सकिँदैन दिनभरि पनि। अब दिनमा नुहाउनु पनि र त्यत्तिकै, पहिले त 3 चोटि 4 चोटि पो नुहाउँथेँ म दिनमा त, बिहान बेलुकै, गर्मीले क्या नभएर। पहिले एकचोटि यस्तो गर्मी भएको थियो नि, दुईचोटि त्यस्तो भयो, अनि गाह्रो भयो मलाई त। यस्तै हो साथीहरू है। अब देख्नु भइरहेछ। यस्तै छ हाम्रो त किचन पनि खासै त छैन है, यस्तै हो मेरो किचन त सानो तिनो। टमाटर हुँदैछ है, म बनाउनु गइरहेको छु। टमाटर त पाकेछ, लगभग त पाकेछ। है। कराही अलिक ठुलो भयो कि साथीहरू, यसमा फेरि सजिलो लाग्छ बनाउनु पनि है। अब अझै तल अलिकति छोप्नुपर्छ। ल साथीहरू, गर्मी भयो कि पङ्खामा बसिरहेको छु है, पङ्खामा यस्तो गर्मी भइरहेछ मलाई। किचनमा बसेको एकदम गर्मी है। तपाईँहरूको ठाउँमा चाहिँ कस्तो छ के छ है साथीहरू? नेपालभरि त यस्तै हो, गर्मी छ। बाउ छोरा तै, बाउ छोरा तै, छोरा मेरो छोरा खालि पापा बिना हुन्न उसलाई है, पापासँग मात्र दुली दुली गर्ने हो। दिनभरि मामा, रात परेपछि पापा चाहिन्छ उसलाई, खेल्नु बोक्नु भन्छ, डुलाउनु भन्छ। आमामा खुसीले हेर न, आची आची कति खोकियो मेरो बाबाको, र्याल आयो उसको खुसी देउरो। सोना मेरो बाबा हेलो गरिदेऊ न हौ, हेलो गरिदेऊ न मेरो राजाले, कति राम्रो हो मेरो बाबा। ल साथीहरू, गर्मी भयो है, म चाहिँ अब सब्जी अब पाक्नु लाग्यो लगभग, भात पनि अब पाक्नु लाग्यो है। कति मिनट छ, धेरै त छैन है, 12 मिनट रहेछ, पाक्न लाग्यो। मेरो भात पनि 12 मिनट छ है, भात पाक्न लागेछ। अब पाकिसक्यो भनौँ न। त्यसपछि पाहुनाहरूलाई खाना दिनु पर्यो। पाहुना भनेपछि दिदीको छोरा, मेरो त छोरै हो, जेठा छोरा, मैले हुर्काएकै उसलाई पनि सानोदेखिको जन्मिनेदेखिको मैले हुर्काएको उसलाई, म सानै भए पनि है। त्यतिखेर सबैले हुर्कायो, दिदीको छोराहरू 3 छोरा दुईजनालाई, एउटा छोरीलाई पनि, बहिनीको पनि हुर्काइयो है। मैले नै स्याहार सुसार गर्ने, यताउति गर्ने है मैले नै। लास्ट टाइममा मात्रै मेरो पालो आयो, मेरो पालोमा पनि गर्नुभयो दिदीहरूले बहिनीहरूले गर्नुभयो। अनि प्लस बुढा त भइहाल्यो होइन, सबैले गर्नुभयो। मेरो आफन्तहरूले पनि साथ सपोर्ट दिनुभयो, एकदम खुसी लागेको छ है। त्यस्तै हो साथीहरू, यस्तै बेलामा साथ सपोर्ट चाहिन्छ सुत्केरी हुँदाखेरिको भनेको मेन चाहिँ त्यही हो। अरू बेलामा त सकिन्छ, सकेपछि त आफूले सकिन्जेल त आफूले गर्ने पनि हो नि त होइन। ल त हेर्दै गर्नु होला है त। ल साथीहरू, मेरो पाक्यो है, सब्जी पाक्यो। तर अहिले एउटा के बिर्स्यो भने नि साथीहरू, के बिर्स्यो भने धनियाँ बिर्स्यो क्या बुढोले, धनियाँ ल्याउनु बिर्स्नु भएछ है। अब बिजोग भयो नि त, बिजोग रमाइलो भयो है, केही छैन। अब म चाहिँ साथीहरू पापड पोल्न गइरहेछु ल। आज हामी पोलेको खाने कि कति तेलमा तार्नु है, धेरै तारेको राम्रो होइन। पोल्नु गइरहेछु, हेर्दै गर्नु होला है त साथीहरू। साथीहरू मैले पापड पोल्दैछु ल। यसरी पोल्यो भने सजिलो हुन्छ। ओइ छिटो छिटो निकाल्नुपर्छ है, यसमा त्यस्तै छिटो छिटो गऱ्यो भने अब डर्छ होइन, एकदम हात चाहिँ चलाइराख्नु पर्ने हुन्छ।
पापा पनि डर्छ। ओइ my God, बिचमा डरिहाल्यो अलिकति है, थोरै डर हो साथीहरू है, अलिकति केही छैन। यति भइसक्यो है त, हेर्दै गर्नु होला साथीहरू है। अब हामी पाक्यो, अब खाना खाने टाइम भयो, अब खाना खान्छौँ। लगभग अब 2 मिनट छ भात पाक्नु है, 2 मिनट छ। 2 मिनटपछि चाहिँ खाना रेडी भइसकेको छ है त। पसिना हेर्नु साथीहरू गर्मीले, यो पङ्खा लगाएर पङ्खामा बस्छु ल। अरे यो पङ्खा लगाएको छु नि त, यो माथि फ्रिजमाथि। कस्तो देखिरहेछ है त। कपाल पनि चिसो छ हौ साथीहरू, सुकाउनु पाएको छैन। कपाल सुकोस् भनेको चिसोमा फेरि अरू भने यो नानी गाउँमा है सुत्केरीमा नि अब मजाले तेल लगाइएन, अनि अब तेल लाउनु पनि मिल्दैन, हुन त टाउकोमा अलिअलि लगाइयो, तेल लगाइएन। अनि त्यही भएर तेलको जुम्ला पर्छ नि क्या साथीहरू, जुम्ला कत्तिको पर्दो रहेछ नि त है। म चाहिँ जुम्लादेखि सावधान, त्यही भएर पनि लाएन है तेल चाहिँ, खास गरी भनौँ भने चाहिँ त्यही शरीरमा हल्का हल्का लगाइयो, अलिअलि लगाइयो, धेरै होइन, महिना दिन होइन, यस्तै 15 दिन जस्तो चाहिँ आफैले बिस्तारै यसो हस्बेन्डलाई नै थोरै गरेर लगाइदिनु भयो, यताउति गरेर सिकाएर सिकाएर नआउने बिचरालाई है। अनि त्यति बेला यसो भइहाल्यो। अब काटेको शरीरमा त तेल लाउनु मिलेन नि त, अनि त्यही भएर नि खासै चाहिँ अब न त मान्छे बोलाएर लाउने हुन्थेँ, लाइएन। त्यही भएर डक्टरले नि तेलहरू नलाउनु भन्यो नानीलाई पनि है, एलर्जी हुन्छ, यताउति निस्किन्छ, के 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 हुन्छ भन्न थाल्यो हेन तेन। अनि त्यहाँ नानीलाई नलाएको साँच्ची नै अब पछि फुपूहरूले त लाउनुपर्छ भनेर एक दिन त लगाइदिनु भएको थियो नानीलाई। पछि पछि चाहिँ घाममा पनि राख्दै गयौँ हामीले, मैले पनि अब जोन्सन बेबीहरू तेल चाहिँ लगाइदिएँ, अरू भन्दा नि रातो रातो पुरा डाम जस्तो आयो क्या। त्यसपछि फेरि लाउनु बन्द गरिदिएपछि चाहिँ फेरि निको भयो। के के हुन्छ हुन्छ है, नानीको अब सेन्सिटिभ हुन्छ नि त फेसहरू, त्यही भएर अगाडि नै अब आफू नै सचेत हुनु पऱ्यो नि त नि। ल साथीहरू, अब हामीले सबै पाकिसक्यो है, खाना पनि भएछ। ल हाम्रो खाना रेडी भयो हेर्नु साथीहरू है, खाना पाक्यो है। अब हामी खान्छौँ है त, हेर्दै गर्नु होला। ल साथीहरू, यो त सब्जी भयो है, अब खाना गइरहेको छौँ हामी।
त्यहाँ होइन, त्यहाँ होइन, त्यहाँ होइन, नो नो नो।
यस्तै हो, अलिअलि दालसाल यति नै बनाइयो है। ल उसले फेरि छोड्दैन, कुकुर दादालाई छोडिन सिम्बा। ल अब भात खाऊँ। ल ल ल नो बेबी, आऊ यता तल आऊ।
सिम्बो ओले
ल साथीहरू, म चाहिँ खाना खानु गइरहेको छु है।
अरे के गरे कि
यहाँबाट पो देखिने कि नदेखिने हो, एकछिन है।
आहा।
ल साथीहरू, म पनि खाना खानु गइरहेको छु है। अब भात मात्रै देखेर अब म चाहिँ यसरी खानु गइरहेको छु है त, हेर्दै गर्नु होला।
है।
अब चाहिन्छ ठिकै हुन्छ कि।
त्यहाँ निकालेर खाँदा भइगयो त, खानु निकालेर।
आमा हो है, म त सब्जी पनि पिरो नि त। तपाईँ खायो बुढो?
कस्तो भयो सब्जी?
मिठो भयो।
मिठो भयो? खानु नानी सब्जी, अब खा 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 छ।
ल पापा आलो अलिकति दे.
धेरै नखाऊ पिरो, त्यो ओभर पिरो छ क्या, यसको त बाजे हो नि त। यति टोकेको अस्ति मैले योभन्दा सानो क्या, यत्रो टोकेको कि सातको खायो मेरो त, यत्रो सानो।
बाजे बराजु च्याप्जो हो यो।
खानु सक्दैन, किन खानु त्यो राख, खाइन सही भरे भोलि खानु पनि भयो। अखबारे है,
के को अखबार?
म चाहिँ अखबारे खाँदैछु, बुढा चाहिँ रागे खुर्सानी खाँदैछ, बोक्सी खुर्सानी, कतिले बोक्सी खुर्सानी चिन्छ है। खान हौ सब्जी, खा खा खा। खा। एक्लै हाँस्दैछु क्या, त्यो चाहिँ मजाले खेलेर। सोना गर्मीको जोर बुढाको दाल हाल ल, धनियाँ दाल पनि छिटो पाक्ने रहेछ है। हो यसरी चाहिँ झान्नु भनेर चाहिँ मैले त्यसलाई लसुन चाहिँ झान्नु, मलाई चाहिँ फेरि लसुन त बास्ना आएन हौ, झानेको हो कि होइन खाइ हुन्छ। तिमीलाई सब्जी ग्रेभी हँ पानी पार्छ गु गु गरेछ, पानी पर्ने छ र।
ल पुग्यो। आयो ल ल खाऊ खाऊ ल। आहा आहा मलाई सलाद दिएन सलाद एक दुईवटा, धेरै होइन।
ओइ बोलाएको नि
के
बोलिराख्नु अरे।
के भयो? लु भन त, के भयो? के भयो भन्नु त? के भयो? आहा आहा खालि बोक्नुहुन्छ। तिमीलाई बोकेर मात्र हुन्छ त? हाइमाम नखानु? हाइमाम पनि खानुपर्छ नि। ओ सिम्बा नाना, सिम्बा नाना भन्नु त, सिम्बा नाना भन्नु नि।
न बेबी
ल ल हौ, म भइगयो है, ल भयो, म खाइसकेँ।
कोकोमेली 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 छोरा कोकोमेली कोकोमेली गर्नु
खै कोकोमेली, कोकोमेली खै, कोकोमेली,
कोकोमेली।
कोकोमेली, कोकोमेली गर्नु, कोकोमेली, कोकोमेली गर्नु,
यसले दादालाई मागेको देऊ भनेको,
कोकोमेली,
मान्छेले त कोट्याउँछ देऊ भनेको, मासु माग्यो भने कति बाटो छ यो।
कोकोमेली।
दादालाई त्यसो माग्छ? कसरी माग्नुपर्छ दादालाई? कसरी माग्छ?
कोको
कसरी माग्ने दादालाई? हातले के गर्नुपर्छ? हातले के गर्नुपर्छ?
कोको मेली
के गर्नुपर्छ दादालाई?
कोको मेली
के हुन्छ? हातले दियो भन्यो, दियो भन्यो।
कोको।
यसरी माग्छ हौ साथीहरू। मेरो कुकुरले त मासुहरू देऊ भन्छ होइन, मासु भन्दा नि उसले हड्डी चाहिँ मन पराउँछ, खासै मासु त खान। साथीहरू म चाहिँ खाना खाइसकेँ है, खाना खाइसकेँ होइन। अब चाहिँ म रात पनि पऱ्यो, 10:30 11 बज्न लाग्यो है। अनि त साथीहरू फेरि पनि यस्तै यस्तै राम्रो राम्रो भिडियोहरू ल्याउने छु है साथीहरू। ढिलो चाँडो जति हुन्छ होइन, जस्तो हुन्छ म ल्याउने छु, कोसिस गर्नेछु चाँडो ल्याउनु नै होइन। अब कोही बेला अब के सिचुएसन पर्छ त्यो बेलामा भिडियो बनाउनु मिल्दैन नि त, पाउँदिनँ पनि होइन, भ्लग गर्नै पाउँदिनँ। अनि त्यही भएर नि है त साथीहरू, अनि हेर्दै गर्नु होला। अनि म फेरि पनि अर्को राम्रो राम्रो भिडियो ल्याउने छु भन्ने बाचा गर्दै आजलाई यति नै। फेरि पनि नेक्स्ट भिडियोमा ल्याउने छु है त साथीहरू। अनि ल बिदा दिनुहोस्, हस् त, नमस्ते। अनि सेवाहरू है। नयाँ नयाँ हुनुहुन्छ भने प्लिज लाइक सब्सक्राइब सेयर गरिदिनु होला है त। सुन्नुभयो, 11 पनि भइसकेको छ हाम्रो घडीले, 11 भइसकेको छ। ल त good night, have a nice day है त।